25 गतेको त आन्दोलन ट्रेलर मात्र हो, अब त 15 गते आन्दोलन हुन्छ भनेर चैत 15 गते उहाँहरू ठुलो आन्दोलनको तयारीमा हुनुहुन्छ।
ठिक छ, ठिक छ।
तपाईँ एमाले युवा नेता हुनुहुन्छ, एमालेबाट के छ अब आन्दोलन राजाको प्रतिवादमा उत्रिनुहुन्छ कि सडकमा राजावादी, के छ तपाईँहरूको योजना?
छैन, एमाले पार्टीले एउटा पूर्व राजा होइन, एउटा नेपाली, म त पूर्व राजा पनि भन्न चाहन्न, उहाँलाई त त्यो राजा भन्ने पदवी पनि त्यो चिट्ठामा परेको हो। के आधारमा राजा हुनुभयो? कुन चाहिँ राजाको जेठो छोरो भएर राजा हुनुभयो उहाँ? हुनु भएन नि।
गणतन्त्रवादी दलहरूबाट नै राजनैतिक अस्थिरता छायो, देशमा ठुला ठुला किसिमका भयावह अवस्थाहरू सिर्जना हुन थाले, अब देश रहँदैन कि भनेर त मैले आएर देश जोगिन्छ कि भनेर त राजा आउन खोज्नु भएको भन्ने त राजावादीहरूको सङ्कल्प छ नि सर।
हो, त्यसो भए हो, यसो छ। हिजो मैले तपाईँको चाहिँ राजा ज्ञानेन्द्र त्यतिखेर त्यत्रो वंशनाश भएको छ, शुक्रबारको दिन थियो त्यो, यहाँ वंशनाश भएको छ, उनी चाहिँ यहाँ छैन, उनी मात्रै छैनन्, उनका सारा परिवार यहाँ छन्, उनी पोखरामा छन्। पोखराबाट उनलाई यहाँ ल्याएर चाहिँ त्यतिखेरको राजनीतिक दलले संसद थियो त्यतिखेर, त्यो संसदले चाहेको भए राजतन्त्रको त्यतिखेर नै अन्त्य गरेर गणतन्त्र घोषणा गर्न सक्थ्यो नि। मसान घाटमा पुगिसकेको राजतन्त्र, एउटा अन्त्य भइसकेको राजतन्त्र, संसारको कहाँ तपाईँलाई राजतन्त्रको उदय भएको छ? भएको छैन नि। त्यसलाई फेरि पुनर्स्थापना गर्नुपर्छ अथवा ल्याउनुपर्छ भनेर एउटा तब्का लागिरहेको छ। नवराज सुवेदीको नेतृत्वमा तपाईँलाई ठुलो चाहिँ राजा ल्याउने आन्दोलनको तपाईँलाई चाहिँ संयोजन समिति बनाएको छ। नवराज सुवेदी 2024 सालमा सहायक मन्त्री भएका मान्छे हुन्, 2025 सालमा उनी फुल मन्त्री भएका छन्, 2043 सालमा राष्ट्रिय पञ्चायतका अध्यक्ष भएका छन्। राजाको सबैभन्दा सन्निकट रहेर काम गरेका मान्छे, अनि देशलाई गरे। अहिले तपाईँ कहाँ विदेशमा वर्षौँदेखि उनी विदेशमा बसेको मान्छेलाई ल्याएर राजा फर्काउने संयोजन समितिको संयोजक बनाएर यहाँ केही फल्नेवाला छैन। त्यसो भएको हुनाले भन्छ नि कहिलेकाहीँ, यसलाई अन्यथा नलिनु होला, अतिरिक्त नलिनु होला, पशुपतिमा हिँडेको त्यो छाडा साँडेको हो होइन, त्यसको झर्ला र खाउला भनेर चाहिँ स्याल पछाडि दौडी जस्तो यो राजतन्त्र पुनर्स्थापना हुने कुनै सम्भावना पनि छैन। तपाईँले अहिले राजदरबारको दरबार सङ्ग्रहालय हेर्नु भएको छ? हेर्नु भएको छ नि?
हजुर।
दरबार सङ्ग्रहालयको लगभग लगभग त्यहाँ तपाईँलाई चाहिँ अब 200-400 रोपनी, 500-700 रोपनी जग्गा छ होला। त्यो तपाईँलाई दक्षिण गेट, उत्तर गेट, पूर्वी गेट सबै लिएर गएर होइन, यता केशर महलदेखिको उता नागपोखरीसम्म होइन, तल तपाईँको दरबार मार्गदेखिको तपाईँलाई माथि उत्तर गेट लैनचौरसम्मको जुन घेराबन्दी छ नि, पेराभेरी छ नि, त्यो वरिपरि हिजो राजतन्त्र हुँदाखेरिमा, हिजो पञ्चायत हुँदाखेरिमा जनताले दुई तला घर बनाउनु पाउँदैन थिए। मलाई त हाँसो उठेर आउँछ। त्यही ज्ञानेन्द्र शाही होइन, तपाईँ जुम्लामा, तपाईँ जुनसुकै पार्टीमा रहनुहोस्, तपाईँको पार्टी नछोड्नुहोस्, तर भोट चाहिँ मलाई दिनुहोस् भने चुनाव झुक्क्याएर जितेर आएको होइन। त्यहाँ स्विमिङ पुल बनाउँछु भन्नुभएको थियो उहाँले, तातो पानीमा स्विमिङ पुल बनाउनु भयो अहिलेसम्म कति 2.5 वर्ष भइसक्यो नि। त्यसो भएर त्यो जुम्लातिर हल्ला गरे जस्तो, जुम्लाको जनतालाई ढाँटे जस्तो हुँदैन। रविन्द्र मिश्रजी हिजो लामो समय उहाँ बिबिसीमा कस्तो संस्थामा काम गर्नुभएको उहाँले 8 सालमा प्रधानमन्त्री आए, 17 सालमा जुन महेन्द्रले कु गरिसकेपछि 30 वर्षमा सुशासन त ल्याएको भए हुन्थ्यो नि त। 30 वर्षमा कति बाटो बनेको थियो, 30 वर्षमा शिक्षाको स्थिति के थियो होइन, हाम्रो देश विकास कहाँ पुगेको थियो। देश भनेको त काठमाडौँ भ्याली मात्रै होइन नि त, उपत्यका मात्रै होइन।
ढेकुराको विशेष संवादमा यहाँहरूलाई स्वागत छ। आज हाम्रो बीचमा हुनुहुन्छन् एमाले युवा नेता कमल दानीज्यू। स्वागत छ सर यहाँलाई ढेकुरा विशेष संवादमा।
धन्यवाद भाइ।
देश त अराजकतर्फ लाग्यो सर, अहिले त राजनीतिक घटनाक्रमले यस्ता मोडहरू ल्याइरहेको छ कि देशमा गणतन्त्र जोगिँदैन, राजतन्त्रको स्थापना हुन्छ, राजा चाहियो, देश विकास हुन सकेन, नेताहरूमा विभिन्न किसिमका लालछना लगाइरहेका छन् राजावादीहरू। तपाईँ के भन्नुहुन्छ यसमा?
धन्यवाद भाइ। यो गणतन्त्रको, लोकतन्त्रको ब्युटी भनेको नै यही नै हो। लोकतन्त्रमा, गणतन्त्रमा बोल्न पाइन्छ होइन, आफ्नो व्यक्तिगत यो स्वतन्त्रता भनेको नै यही हो, यो वैयक्तिक स्वतन्त्रता भनेकै यही हो। यसैको लागि नै तपाईँलाई विगतमा लामो समयदेखिको हामीले ठुला ठुला आन्दोलनहरू गऱ्यौँ, पञ्चायतको विरुद्ध आन्दोलन गऱ्यौँ, राणाको विरुद्ध आन्दोलन गऱ्यौँ होइन, यही अहिलेको हाम्रो ज्ञानेन्द्र शाहीको कुको विरुद्ध आन्दोलन गऱ्यौँ। त्यसो भएको हुनाले लोकतन्त्रको ब्युटी भनेकै, गणतन्त्रको ब्युटी भनेकै विरोध गर्न पाउनु हो होइन। यो विरोध गर्न पाउनुलाई अन्यथा लिनु हुँदैन भन्ने लाग्छ। पहिलो प्रसङ्ग म यहाँ राख्न चाहन्छु। दोस्रो कुरा, जहाँसम्म तपाईँले गणतन्त्र रहने नरहने अथवा चाहिँ गणतन्त्रको विरुद्धमा अहिले आवाज उठिरहेको के अरे यो राजतन्त्र कस्तो खालको राजतन्त्रलाई हामीले स्थापित गर्न खोजेको, कुन राजतन्त्र, कहाँ छ राजतन्त्र, कस्तो खालको राजा ल्याउन खोजेको हामीले होइन।
अरे राजावादीको तपाईँले आन्दोलन देख्नु भएन फागुन 25 गते त्यत्रो आन्दोलन गरिसके त राजा हाम्रो ज्ञानेन्द्र राजालाई ल्याउँछु भनेर त आइसके त।
मलाई ठिक छ, ठिक छ, ठिक छ, त्यो
अझै पनि तपाईँहरू अझै डराउनु भएको छैन क्या एमाले नेताहरू? अझै खुलस्त रूपमा हामी राजालाई, ज्ञानेन्द्रलाई तपाईँ हामी राजा मान्दैनौँ, देशमा हामी बस्नै दिँदैनौँ, निर्मल निवासबाट निकाल्छु भन्ने कुराहरू गर्नुहुन्छ तपाईँहरू।
ठिक छ, ठिक छ। मैले अलिकति प्रश्न पार्नुपर्ने हुन्छ तपाईँलाई, एकछिन सुन्ने धैर्यता यहाँले राखिदिनु पर्यो।
जहाँसम्म 25 गतेको आन्दोलनको कुरा गर्नुभएको छ, 25 गतेको राजावादीहरूको जुन जुलुसको कुरा गर्नुभएको छ, स्वाभाविक हो। एउटा पूर्व राजा होइन, एउटा नेपाली, म त पूर्व राजा पनि भन्न चाहन्न, उहाँलाई त त्यो राजा भन्ने पदवी पनि त्यो चिट्ठामा परेको हो। के आधारमा राजा हुनुभयो? कुन चाहिँ राजाको जेठो छोरो भएर राजा हुनुभयो उहाँ? हुनु भएन नि। एउटा आफ्नो भाइको वंशनाश भएर होइन, एउटा पुस्ताको वंशनाश भएर त्यसको चिट्ठामा परेको, त्यतिखेर तत्कालीन राजनीतिक पार्टीले उहाँप्रति उदारता देखाएको हो। उहाँलाई त तपाईँ हेर्नुहोस् त, तपाईँ अलिकति इतिहासतिर फर्केर हेरौँ है, हामी फर्केर हेरौँ है। तपाईँ राजा वीरेन्द्रको तपाईँको असोज 19 गतेको जुन वंशनाश भइसकेपछि प्रतिवेदनलाई हामीले आधार मान्नुपर्ने हुन्छ। एउटा राजाको जेठो छोरो जसले तपाईँ नसामा लिप्त भएर जथाभावी गोली चलाएर आफ्नो बाउ मारेको छ, आमा मारेको छ, भाइ मारेको छ, बहिनी मारेको छ, आफन्त नातेदारहरू मारेको छ, अनि त्यो राजाले, त्यो युवराजले तपाईँ आफैलाई गोली हानेर, अब प्रतिवेदनले जे भन्छ हामीले त्यही बोल्नुपर्ने हुन्छ, उसले आफैलाई गोली हानेर चाहिँ ऊ मरेको छ र मरणासन्न अवस्थामा पुगेको हुँदाखेरिमा तत्कालीन राजनीतिक दलहरूले, त्यतिखेरको राजनीतिक दलले के गर्नु, त्यतिखेरै राजतन्त्रको तपाईँको चाहिँ यो उपादेयता समाप्त भइसक्यो भन्न सक्थ्यो नि। तर पनि त्यतिखेर 2047 सालको संविधानलाई संवैधानिक राजतन्त्रमाथि टेकेर नै त्यो संवैधानिक राजतन्त्रलाई बचाउनको लागि राजा ज्ञानेन्द्र मरणासन्न अवस्थामा अस्पतालमा थिए, उनलाई राजा घोषणा गरे। कस्तो मान्छेलाई राजा बनाएको छ? यो त नेपालीहरूको त उदारता हो नि। हेर्नुहोस् त, कालो पदार्थ खाएर, लागु पदार्थ खाएर, मादक पदार्थ खाएर आफ्नो सन्ततिलाई, आफ्नो वंश नै विनाश गर्ने मान्छेलाई हामीले राजा मानेका छौँ। त्यही माथि तपाईँको चाहिँ राजा ज्ञानेन्द्र त्यतिखेर त्यत्रो वंशनाश भएको छ, शुक्रबारको दिन थियो त्यो, यहाँ वंशनाश भएको छ, उनी चाहिँ यहाँ छैन, उनी मात्रै छैनन्, उनका सारा परिवार यहाँ छन्, उनी पोखरामा छन्। पोखराबाट उनलाई यहाँ ल्याएर चाहिँ त्यतिखेरको राजनीतिक दलले संसद थियो त्यतिखेर, त्यो संसदले चाहेको भए राजतन्त्रको त्यतिखेर नै अन्त्य गरेर गणतन्त्र घोषणा गर्न सक्थ्यो नि। तैपनि संवैधानिक राजतन्त्र जुन 2047 सालको संविधान थियो, त्यो संविधानको एउटा उपादेयतालाई टेकेर त्यतिखेर राजनीतिक दलहरूले अलिकति उदारता देखाउनु भयो। उदारता देखाइसकेपछि फेरि ज्ञानेन्द्रलाई राजा बनाउनु भयो। तर राजा ज्ञानेन्द्रले यस्तो अवस्था उनी माघ 19 आइसक्दाखेरिमा त फेरि राजनीतिक दलहरूलाई कुण्ठित बनाए। जुन राजनीतिक पार्टीका नेताले उनलाई राजा बनाएका छन्, तिनै राजनीतिक पार्टीका नेताहरूलाई उनले त जेलमा कोच्ने काम गरे नि। त्यसो भएको हुनाले यो राजतन्त्रको अन्त्यको सुरुवात अथवा अन्त्य गर्ने कुराहरूलाई को पृष्ठपोषक को हो त? राजा ज्ञानेन्द्र नै हो। राजा ज्ञानेन्द्रको कुशासन हो। अनि उनले कस्ता मान्छेलाई, उनी आफै तपाईँ मन्त्री परिषदको अध्यक्ष बने, त्यसै कारण उनले ल्याएका तपाईँलाई चाहिँ अहिले बजारमा आएको कुराहरूमा म त्यति हल्लामा जान चाहन्न होइन। कस्ता कस्ता मान्छेहरू, टोले गुन्डाहरू, मूर्तिचोरहरू, तस्करहरू होइन, त्यस्ता मान्छेलाई उनले मन्त्रीमण्डलमा सामेल गरेका थिए र उनीहरूले राजनीतिक दललाई र माओवादी आन्दोलनलाई एकैचोटि सकाउनका लागि चाहिँ जुन हत्खण्ड अपनाए त्यसकै परिणामस्वरूप उनलाई 62-63 को आन्दोलनले सिद्ध्याएको।
अवस्था त त्यस्तै देखियो नि सर। फेरि अहिले प्रधानमन्त्रीज्यू केपी शर्मा ओली तपाईँकै पार्टी अध्यक्ष हुनुहुन्छ, उहाँ र काङ्ग्रेस मिलेर त फेरि दुई दलीय व्यवस्था मात्रै ल्याउने भनेर फेरि राजनीतिक दलहरूलाई प्रतिबन्ध लगाउने किसिमका कुराहरू आइरहेका छन् यो बिचमा पनि।
त्यसो पनि होइन, लोकतन्त्रमा होइन, लोकतन्त्रमा प्रतिबन्ध भन्ने नै हुँदैन, दुई दलीय भन्ने नै हुँदैन। अहिलेको नेपाली राजनीतिलाई के मात्रै
होइन, मैले त्यो तपाईँले प्रसङ्ग निकालिराख्दाखेरि जस्तो त्यतिखेर तत्कालीन राजा ज्ञानेन्द्र शाहले गर्नुभएको थियो नि, जुन किसिमका मन्त्री परिषदको अध्यक्ष आफै हुने त्यस्ता त्यस्ता किसिमकाहरू जुन सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाउनेदेखि लिएरका कुराहरू विभिन्न किसिमका घटनाक्रमहरू थिए नि, अहिले पनि त त्यही किसिमका अध्यादेशहरू पास गरिँदैछन्।
होइन, मैले
त्यस्ता किसिमको एउटा सिनारिटी तपाईँले प्रसङ्ग निकालेर त्यो सिनारी त अहिले पनि त बन्दैछ।
ठिक छ, होइन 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 कदापि होइन होइन होइन, कदापि त्यस्तो होइन।
निरङ्कुशतातिर देश हाम्रै गणतन्त्रवादीबाट पनि जाँदैछ भन्ने त उठाउन सकिन्छ नि।
हिजो राजा ज्ञानेन्द्रले अथवा 30 वर्षे पञ्चायतले जुन खालको तपाईँलाई चाहिँ जुन अन्धकारमा राखेको थियो जनतालाई, त्यो अवस्था बिल्कुलै होइन। अहिले गणतन्त्रमा त सबै मान्छेले बोल्न पाउने अधिकार छ, सबैको वैयक्तिक स्वतन्त्रता कायम गरिएको छ। त्यसो अहिले के छ भने सामाजिक सञ्जालमा तपाईँले हेर्नु उठाउनु भएको कुराहरू सामाजिक सञ्जाललाई नियमन गर्न खोजिएको, नियन्त्रण गर्न खोजिएको होइन नि। नियमन त गर्नु पर्यो नि, कानुनको शासन त पालना गर्नु पर्यो। यो देशमा कानुन त छ, कानुनको शासन पालना गर्नु पर्यो नि। राजा ज्ञानेन्द्रले अस्ति तपाईँको चाहिँ एउटा गाडीभित्र तपाईँलाई चाहिँ बाहिर निस्किएर टाउको हल्लाउँदै हात हल्लाएर हिँड्ने होइन नि, उनले त माग गरेका हुन्। हिजो तपाईँ जनताको तपाईँले विगतलाई हेर्नु होला, मैले अलिकति पछाडि फर्किन चाहेँ। उनले तपाईँको चाहिँ वैशाख 2062 साल वैशाख 11 गतेको घोषणामा के भनेका छन्? जनताको नासो मैले लिएको थिएँ, त्यो जनतालाई नै मैले हस्तान्तरण जनतालाई बुझाएँ भनेर उनले त स्वेच्छाले राजगद्दी त्यागेर गएका हुन् नि त। मलाई मेरो वासस्थानको व्यवस्था गरिदिनु पर्यो, मेरो सुरक्षाको व्यवस्था। त्यतिखेर राजा ज्ञानेन्द्र देश निकाला गर्न सक्थ्यो नि राजनीतिक दलले।
गणतन्त्रवादीहरूले गर्न सक्थे नि। त्यतिखेरका उनका मन्त्रीमण्डलका मान्छेहरूलाई, मतियारहरूलाई जसले तपाईँलाई विभिन्न खालका आन्दोलनमा दबाब दमन गरेका तिनीहरूलाई तपाईँलाई जेल हाल्न सक्थ्यो नि, गरेन नि। त्यही नै हो लोकतन्त्रको ब्युटी भनेको। त्यसो भएको हुनाले अहिले तपाईँले तुलना गर्नुभएको हिजो राजा ज्ञानेन्द्रले गरेको माघ 19 को कुरा अहिले गणतन्त्रवादी जुन गणतन्त्रमा दुई दलीय प्रतिस्पर्धाको कुरा, यो त तपाईँलाई के अरे ध्रुवीकरण हुने कुरा हो। अहिले राजनीतिक दलहरूले भनेको के भने तपाईँलाई विशेष गरेर नेकपा एमाले उठान गरेको कुरा के हो भन्नु, दुई दलीय पद्धतिमा चाहिँ अमेरिकामा दुई दलीय पद्धति छैन, अमेरिका नि पार्टीहरू त छ नि त। तपाईँको चाहिँ के अरे लन्डनमा तपाईँको चाहिँ बेलायतमा दुई दलीय छैन, जस्तो भारतमै पनि त तपाईँको दलहरू त धेरै छन् नि, तर मुख्य प्रतिस्पर्धी दल को हुन्छ त्यहाँ? एउटा दोहोरो दलहरू हुन्छ नि त। त्यसो भए दुई दलीय भनेको चाहिँ त्यो तपाईँलाई निर्दलीय भने होइन के, दुई दलीय ध्रुवीकरण भनेको हो। जस्तो हाम्रो देशको राजनीतिक पृष्ठभूमिलाई तपाईँले बुझ्न के जरुरी छ भने हामी एउटा खेमा सेन्टर टु राइट छौँ, एउटा खेमा हामी सेन्टर टु लेफ्ट छौँ के। एउटा पूर्ण प्रजातान्त्रिक भनेर आफूलाई चाहिँ प्रजातन्त्रवादी भनेर आफूलाई उ छ, एउटा तब्का के छ भने हामी चाहिँ वामपन्थी धाराहरूको हौँ है भन्ने खालको प्रगतिशील वामपन्थीहरू हौँ है भन्ने छन्। त्यसो भएको हुनाले प्रगतिशील वामपन्थीहरूको जति पनि तपाईँलाई साना भारे टोकरी पार्टीहरू छ, अहिले त नाङ्लो पसल त धेरै छ नि मार्केटमा, त्यो नाङ्लो पसलको रूपमा रहेका सानातिना वामपन्थी पार्टीहरू एकतिर ध्रुवीकरण हुनुपर्छ, एकीकृत हुनुपर्छ होइन, एउटा ध्रुवकोमा उनीहरूले जान्छन् र जो जो लोकतन्त्रप्रति आस्था गर्छन् अथवा चाहिँ प्रजातन्त्रप्रति आस्था गर्छन्, जो चाहिँ आफूलाई नेपाली काङ्ग्रेससँग नजिक जसले राख्न चाहन्छ नि होइन, डेमोक्रेटहरू भन्ने हुन्छ, त्यो डेमोक्रेटहरू चाहिँ एकातिर जानुपर्छ र बृहत शक्तिशाली राजनीतिक दल बन्नुपर्छ भने हो क्या। देश र जनताको हितमा काम गर्ने राजनीतिक दल निर्माण हुनुपर्छ भनेको, राष्ट्रिय शक्ति बन्नुपर्छ भने हो। अहिले तपाईँलाई पछिल्लो तपाईँकै प्रश्नमा आउन चाहे, अहिले किन यो तपाईँलाई चाहिँ राजावादीहरूको सानातिना झुन्डहरू देखिरहेको छ होइन? जस्तो मसान घाटमा पुगिसकेको राजतन्त्र, एउटा अन्त्य भइसकेको राजतन्त्र, संसारको कहाँ तपाईँलाई राजतन्त्रको उदय भएको छ? भएको छैन नि। त्यसलाई फेरि पुनर्स्थापना गर्नुपर्छ अथवा ल्याउनुपर्छ भनेर एउटा तब्का लागिरहेको छ होइन, मधेसलाई टुक्राउनुपर्छ भनेर अर्को तब्का लागिरहेको छ, अर्को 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 माग छ होइन। त्यसलाई चाहिँ तपाईँको यस्ता यस्ता सानातिना कुराहरू, झिनामसिना कुराहरू जुन गरेर चाहिँ तपाईँलाई अस्थिरता सिर्जना गरेका छन्, राजनीतिक अस्थिरता। हाम्रो देश विकास नहुनुको कारण राजनीतिक अस्थिरता हो नि। यो राजनीतिक अस्थिरतालाई निस्तेज गर्नका लागि र हाम्रो राष्ट्र, राष्ट्रियता र राष्ट्रिय स्वाभिमानलाई बचाउनको लागि चाहिँ देशमा बलियो पार्टी, सशक्त पार्टी निर्माण हुनुपर्छ। त्यसका लागि चाहिँ धेरै दलहरू आवश्यक छैन भने हो। दल त हुन पाइयो
होइन, राजनीतिक अस्थिरता त ठुला पार्टीहरूबाट नै भइरहेको छ नि। सरकारमा आउँछन्, सरकार परिवर्तन हुन्छन्, दलहरूबाट नै, गणतन्त्रवादी दलहरूबाट नै राजनैतिक अस्थिरता छायो, देशमा ठुला ठुला किसिमका भयावह अवस्थाहरू सिर्जना हुन थाले।
हो। त्यसो भए
अब देश रहँदैन कि भनेर त मैले आएर देश जोगिन्छ कि भनेर त राजा आउन खोज्नु भएको भन्ने त राजावादीहरूको सङ्कल्प छ नि सर।
हो, यसो छ। हिजो मैले तपाईँलाई नै एउटा प्रतिप्रश्न गर्नुपर्ने भयो होइन। हिजो तपाईँलाई 2000 हामीले कस्ता खालका राजाहरू, राजा रजौटाहरू हिजो ल्याउँ, त्यसो भने त लिच्छवीकालीन राजा पनि ल्याउनु पर्यो। त्यो लिच्छवीहरूले गर्यो भने के गर्ने? हिजोको किराँतहरूले हाम्रो संस्था फिर्ता ल्याउनुपर्छ भनेर लाग्यो भने के गर्ने? राणाहरू आएर, अहिले पनि राणाहरू छन् नि, राणाहरूले हाम्रो काल चाहिँ फिर्ता गर्नुपर्छ भनेर लाग्यो भने के गर्ने? अलिकति तपाईँलाई म थोरै चाहिँ प्रश्न के पार्न चाहन्छु भने हाम्रो राज शाह वंशको इतिहासलाई हेर्ने हो भने हिजो विगतमा पनि फर्किनुपर्ने हुन्छ कि पृथ्वीनारायण शाहले यो देशलाई एकीकरण गर्ने कुराको नेतृत्व लिनुभयो। उहाँ चाहिँ तपाईँलाई पृथ्वीनारायण शाहप्रति हाम्रो सदास्यता नै छ। बहादुर शाहसम्म आउँदाखेरिमा पनि यो देशलाई एकीकरण गर्ने कुरा, सानातिना 22 24 राज्यलाई एकीकरण गर्ने कुरा, तर त्यसपछिका राजाहरू हेर्नुहोस् त, त्यसपछिका राजाहरू त्यो बिचको तपाईँलाई इतिहास हेर्ने हो भने म त्यतातिर धेरै जान चाहन्न, तपाईँलाई कोलाहल छ त्यहाँ होइन। त्यसो भएको हुनाले जुन तपाईँलाई 2008 सालमा राजा त्रिभुवनलाई अहिले प्रजातन्त्रको तपाईँको चाहिँ पिता पनि भन्ने गरिन्छ, राष्ट्रपिता भन्ने गरिन्छ, खैर त्यतातिर पनि नजाउँ, तर राजा त्रिभुवनले देश छोडेर के अवस्था थियो, राणाहरूको अन्याय सहन नसक्ने देश छोडेर जानुभए पनि हुनसक्छ होइन, प्रजातन्त्र स्थापना गर्न जानु इन्डिया जानुभए पनि हुनसक्छ। तर त्यहाँ जाँदाखेरि पनि तपाईँलाई एउटा अहिले पनि तपाईँलाई चाहिँ इतिहास पढ्न पाइन्छ, राजा त्रिभुवन त्यहाँ गएर ऐयासी गर्ने, रङ्गरस गर्ने होइन, महिलाहरूसँग लिप्त हुने, नेहरूले समेत यो राजा के भएको भनेर भन्ने इतिहासहरू हामीले सुन्न पाइन्छ होइन। खैर त्रिभुवनको विषयमा धेरै म चर्चा गर्न चाहन्छु। जहाँसम्म महेन्द्रले 17 सालमा, 8 सालमा ल प्रजातन्त्र आयो, 8 सालमा प्रजातन्त्र आयो, 17 सालमा जुन महेन्द्रले कु गरिसकेपछि 30 वर्षमा सुशासन त ल्याएको भए हुन्थ्यो नि त। 30 वर्षमा कति बाटो बनेको थियो, 30 वर्षमा शिक्षाको स्थिति के थियो होइन, हाम्रो देश विकास कहाँ पुगेको थियो, देश भनेको त काठमाडौँ भ्याली मात्रै होइन नि त, उपत्यका मात्रै होइन। म गोर्खामा जन्मेको मान्छे, म गोर्खाबाट प्रतिनिधित्व गर्छु होइन, गोर्खा सदरमुकाम नजिकै मेरो घर छ। आखिर राजतन्त्रको उदय त गोर्खाबाट भएको हो नि। लिगलीकोट हुँदै तपाईँ गोरखकाली दरबारसम्म जाने मोटर बाटो चाहिँ यो 30 वर्ष राजतन्त्रले बनाउन सकेन, पञ्चायतले बनाउन सकेन। त्यो बौद्धलाई आएपछि अहिले त्यो बाटो पिच भएर अहिले हामी चाहिँ उनीहरूकै दरबारमा अहिले जानको लागि चाहिँ त्यहाँ बाटो पछि पिच। त्यसो भएको हुनाले यो के छ भन्नुलाई भने यो सबै भन्ने कुरा हो क्या। यो के छ भने सत्तामा हुने मान्छेले सत्ता जोगाउने लालसा देखाउने, सत्ता बाहिर रहेका मान्छेहरू हिजो त्यो चास्नी त चाटेको छ नि, चुसेको छ नि त। अहिले तपाईँले मलाई प्रश्न गर्नुभयो होला होइन, नवराज सुवेदीको नेतृत्वमा तपाईँलाई ठुलो चाहिँ राजा ल्याउने आन्दोलनको तपाईँलाई चाहिँ संयोजन समिति बनाएको छ। नवराज सुवेदी 2024 सालमा सहायक मन्त्री भएका मान्छे हुन्, 2025 सालमा उनी फुल मन्त्री भएका छन्, 2043 सालमा राष्ट्रिय पञ्चायतका अध्यक्ष भएका छन्। राजाको सबैभन्दा सन्निकट रहेर काम गरेका मान्छे अनि देशलाई गरे। अहिले तपाईँ कहाँ विदेशमा वर्षौँदेखि उनी विदेशमा बसेको मान्छेलाई ल्याएर राजा फर्काउने संयोजन समितिको संयोजक बनाएर यहाँ केही फल्नेवाला छैन। त्यसो भएको हुनाले भन्छ नि कहिलेकाहीँ, यसलाई अन्यथा नलिनु होला, अतिरिक्त नलिनु होला, पशुपतिमा हिँडेको त्यो छाडा साँडेको हो होइन, त्यसको झर्ला र खाउला भनेर चाहिँ स्याल पछाडि दौडी जस्तो यो राजतन्त्र पुनर्स्थापना हुने कुनै सम्भावना पनि छैन। राजतन्त्र यो कुनै संस्था पनि होइन। यो तपाईँलाई चाहिँ के छ भन्दा यो हिजै तपाईँलाई मसान घाटमा यसको सेलाइसकेको अन्त्य भइसकेको छ।
होइन, चैत 25 गते त चैत 15 गते त राजावादीले आह्वान गरिसके, हामी आन्दोलन गर्छौँ, राजा त फर्काएरै ल्याउँछौँ, कसले भन्यो रक्षामा पुग्यो, कसले को हो त्यो मुर्दा भन्ने भनेर त राजावादीहरू अहिले त्यो भन्ने व्यक्तिहरूलाई पनि हामी खोज्छौँ, अब तिनीहरूका पनि हिसाब हुन्छन् भन्दैछन्,
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, उनीहरू ठिक छ, हिसाब गरे हुन्छ। उनीहरूले अस्ति कति 10-15 हजार जनाको जुलुस निकाले होइन, तपाईँ ठिकै छ, त्यो त भन्न पाइहाल्यो नि, भन्न पाइयो होइन।
25 लाख भन्दैछन्।
हाम्रो पुण्यजीले त नाङ्गै बनाइदिनु भएको छ त उहाँलाई। अहिले त प्रविधि छँदै छ नि, तपाईँकै यहाँको एकजना साथी हुनुहुन्छ पुण्य प्रसाई, उहाँले त पैसै खर्च गरेर तपाईँलाई अहिले ड्रोन, अहिले प्रविधि कहाँबाट कहाँ पुगिसक्यो। तपाईँ र म यहाँभित्र बसेर गफ गरिरहेको छौँ, कतिजना गफ गरेर बसिरहेको छ भने ढोकामा बाहिरबाट चाहिँ तपाईँको प्रविधिबाट अलि धेरै टाढाबाट पत्ता लगाउने जमाना आइसक्यो। त्यसो त्यसलाई हामीले पनि नजरअन्दाज गर्नु चाहिँ हुँदैन है फेरि होइन। त्यो 10-15 हजार जुन जुन मान्छेको जुलुस छ त्यसलाई नजरअन्दाज गर्नु हुँदैन, उहाँहरूले पाउनुहुन्छ।
यही त कुरा बिग्रिरहेछ नि सर।
तपाईँलाई एउटा कुरा राखौँ, ती जो साथीहरू त्यो एयरपोर्टदेखिको निर्मल निवाससम्म जसले त्यो जुलुस गर्न पाए नि त्यो सडकमा दसौँ हजार कति हजार भन्नुभएको छ नि उहाँहरूले, त्यो सडक लोकतन्त्र आएपछि बनेको हो, त्यो सडक गणतन्त्र आएपछि बनेको हो, नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकार आएपछि बनेको त्यो सडक फराकिलो थियो र नै उहाँले चाहिँ तपाईँको चाहिँ जुलुस देखाउनु पाउनुभयो। र अर्को दृष्टान्त बताउँ, कस्तो राज संस्थालाई हामीले ल्याउन चाहिरहेछौँ। तपाईँ भर्खर काठमाडौँ आउनु भएको छ होइन, भर्खर तपाईँ युवा नै हुनुहुन्छ, सायद तपाईँले राजतन्त्रको बारेमा हिस्ट्रीमा मात्रै पढ्नुभयो होला, तपाईँले भोग्न पाउनु भएन होइन। अहिले नभोगेको तब्कालाई हामीले के सुसूचित गर्नुपर्छ भने हिजो राजतन्त्रभित्र राजा रजवाडाहरूले गरेका अन्याय अत्याचारका विरुद्ध होइन जनतालाई बोल्न नदिने, पारस जस्तो मान्छेलाई राजाको जेठो छोरो राजा हुने व्यवस्था ल्याउन खोजे होइन हो, यही नै हो नि। राजा ज्ञानेन्द्रको फिर्ती गर्ने भनेको, राजा ज्ञानेन्द्रको पुनर्स्थापना गर्ने भनेको, अनि कुन विधानमा टेकेर गर्नुहुन्छ उहाँले?
पारसले त म राजा हुँदैन भनिसके त।
कुन विधानमा टेकेर? राजाको जेठो छोरो नै राजा हुने हो नि। त्यसो भएको हुनाले पारस शाह जस्तो मान्छे जो हेर्नुहोस् त अहिले पनि तपाईँ उनी गाँजामा लिप्त हुन्छन् होइन, उनको तपाईँलाई त्यो हेर्नुहोस् त आइक्यू कस्तो छ। त्यस कारणले गर्दा अथवा कोही मान्छे कसलाई ल्याएर बनाउनु, तपाईँलाई बनाएर राजा बनाए हुन्छ, मलाई बनाएर राजा बनाए हुन्छ?
अब यस्तो पनि भन्छ राजावादीहरू, फेरि राजावादीहरू ज्ञानेन्द्र साईज्यूको एउटा कोही कुरा थियो, म टुङ्ग्याइहालेँ।
मैले अलिकति प्रश्न पार्न चाहन्छु, थोरै थोरै।
ज्ञानेन्द्र साईज्यूले भन्नुभएको छ कि नेपालमा त यस्ता नेताका छोरा छन् जसले भुटानी शरणार्थीमा नेपालीलाई भुटानी शरणार्थी बनाउँछन्, यस्ता पनि छन् जनता, यी नेताका छोराहरू विदेशमा गएर विभिन्न किसिमका घोटालाका कार्यहरू गर्छन्।
ठिक छ, त्यहाँ म जान चाहन्छु, म जान्छु। ठिक छ, ठिक छ,
एक राजाको छोरो, एक सयौँ नेताहरूका छोरा यस्ता छन् भने एक राजाको छोरो राजा भयो के भयो भनेर यस्ता पनि भनिरहेछन् त राजावादीहरू।
ठिक छ, ठिकै छ, त्यतातिर अहिले जाउँला। मैले एउटा मात्रै दृष्टान्त तपाईँलाई के भन्न चाहन्छु भने, तपाईँले अहिले राजदरबारको दरबार सङ्ग्रहालय हेर्नु भएको छ, हेर्नु भएको छ नि?
हजुर।
दरबार सङ्ग्रहालयको लगभग लगभग त्यहाँ तपाईँलाई चाहिँ अब 200-400 रोपनी 500-700 रोपनी जग्गा छ होला। त्यो तपाईँलाई दक्षिण गेट, उत्तर गेट, पूर्वी गेट सबै लिएर गएर होइन, यता केशर महलदेखिको उता नागपोखरीसम्म होइन, तल तपाईँको दरबार मार्गदेखिको तपाईँलाई माथि उत्तर गेट लैनचौरसम्मको जुन घेराबन्दी छ नि, पेराभेरी छ नि, त्यो वरिपरि हिजो राजतन्त्र हुँदाखेरिमा, हिजो पञ्चायत हुँदाखेरिमा जनताले दुई तला घर बनाउनु पाउँदैन थिए। काठमाडौँको मुटु होइन त्यो, त्यहाँ व्यवसाय गरेर खान पाउनुपर्छ पाउनु पर्दैन? पाउनुपर्छ नि।
व्यवसाय त्यहीँ हुने होला नि। राजदरबार त्यहाँ, राजा देशको केन्द्र त्यहाँ छ, राजा त्यहाँ बस्छन्, विष्णुको अवतार भन्ने नि मान्छे त्यहाँ बस्छन् भने त्यहाँ वरिपरि अभियसली अरू मान्छेहरू आएर बस्छ होला नि त, बस्छ नि होइन। त्यो पेराफेरीमा लगभग लगभग तपाईँ 3-4 किलोमिटरको पेराफेरीमा 2 तलाभन्दा माथिको घर बनाउनु पाइँदैन थियो। अनि कस्तो राजतन्त्र हामीले ल्याउनु खोज्यो, कस्तो राजा हामीले ल्याउनु खोज्यो? आज तपाईँलाई बाराहीले एउटा होटल बनाइरहेको छ नि, देख्नु भएको थियो, 7-8 तला 12 तला कतिको होटल बनाएको छ नि। उसले बनाउन, उसले उसको जमिनको क्षमता अनुसारको मापदण्ड अनुसारको व्यापार गर्न पाउने कि नपाउने? 5 स्टार होटल बनाएको छ नि एउटा, होइन? त्यस कारणले यस्ता कुराहरूमा सबै राजदरबारले बन्देज लगाउँथ्यो। दरबार मार्गमा 2 तलाभन्दा घर बनाउन पाइँदैन थियो, होइन? व्यापार कसले गर्ने? दरबारका आसेपासेले गर्ने। विदेश को जाने? दरबार पासपोर्ट दरबारबाट बन्थ्यो, दरबारभित्रबाट पासपोर्ट बन्थ्यो। को मान्छे विदेश पढ्न जान पाउने, को मान्छे विदेश पढ्न जान नपाउने, को विदेश जान पाउने, को विदेश न। अनि कस्तो खालको राजतन्त्र हामीले ल्याउन खोजेको? अनि जहाँसम्म तपाईँले अहिले पछिल्लो प्रसङ्गमा तपाईँले उच्चारण गर्नुभएको छ नेताको छोराछोरी, होइन, यी आदि इत्यादि, कुन चाहिँ नेताको छोराले कहाँ बसेर कुन चाहिँ व्यवसाय गर्न पाउँदैन? व्यवसाय गरेको छ होला, होइन? व्यवसायको आफ्नै नर्म हुन्छ। नेपालको संविधान अनुसार, नेपालको कानुन अनुसार उसले व्यवसाय गर्न पाउनुपर्छ, व्यवसाय गरेको छ होला। जो कोहीले तपाईँले नराम्रो काम गरेको छ ऊ चाहिँ दण्डको भागीदार हुनुपर्छ, सजायको भागीदार हुनुपर्छ। मैले बदमासी गरेको छु भने त मैले भागीदार हुने होला नि, सबैले एउटै बास्केटमा हालिदिने। भुटानी शरणार्थी काण्डको जहाँसम्म तपाईँले कुरा गर्नुभयो त्यो बिल्कुलै गलत कुरा हो, बिल्कुलै नाजायज कुरा हो। भुटानी शरणार्थीको नाममा नेपालीलाई शरणार्थी बनाएर जसले विदेश लगेर चाहिँ तपाईँलाई आफ्नो आर्थिक उपार्जन गरेको छ ती बदमासहरू हुन्, ती लठैतहरू हुन्, होइन? तिनीहरू कारवाहीको भाग अहिले पनि छन् नि। मेरै पार्टीको सचिव टोपबहादुर रायमाझी उप प्रधानमन्त्री समेत भएको मान्छे अहिले जेलको कस्टडीमा हुनुहुन्छ नि त। नेपाली काङ्ग्रेस सरकारमा थियो, होइन? नेपाली काङ्ग्रेसको एकदमै तपाईँ इमर्जिङ लिडर बालकृष्ण खाँड जो पूर्व गृहमन्त्री, उहाँलाई घरबाटै तपाईँलाई गिरफ्तार गरेर जेल हालेको स्थिति होइन। त्यस कारणले गर्दा कानुनसँग कोही पनि कानुनभन्दा टाढा कोही पनि छैन। जहाँसम्म ज्ञानेन्द्र शाहीको कुरा छ, हेर्नुहोस्, मैले हिजो 2-3 युट्युबरमा हेरिरहेको थिएँ, होइन? ज्ञानेन्द्र शाही, रविन्द्र मिश्र, अहिले राजा को कोले राजा ल्याउने? ज्ञानेन्द्र शाही, रविन्द्र मिश्र, हाम्रो दुर्गा प्रसाई, होइन? यस्ता मान्छेहरूले राजा ल्याउने र राज संस्था स्थापना गर्ने र अनि हामी प्रधानमन्त्री मन्त्री बनेर हामीले यो देशलाई परिवर्तन, मलाई त हाँसो उठेर आउँछ। त्यही ज्ञानेन्द्र शाही होइन, तपाईँ जुम्लामा तपाईँ जुनसुकै पार्टीमा रहनुहोस्, तपाईँको पार्टी नछोड्नुहोस्, तर भोट चाहिँ मलाई दिनुहोस् भने चुनाव झुक्क्याएर जितेर आएको होइन। त्यहाँ स्विमिङ पुल बनाउँछु भन्नुभएको थियो उहाँले, तातो पानीमा स्विमिङ पुल बनाउनु भयो अहिलेसम्म कति 2.5 वर्ष भइसक्यो नि। त्यसो भएर त्यो जुम्लातिर हल्ला गरे जस्तो, जुम्लाको जनतालाई ढाँटे जस्तो हुँदैन। रविन्द्र मिश्रजी हिजो लामो समय उहाँ बिबिसीमा कस्तो संस्थामा काम गर्नुभएको, उहाँले बिबिसी वर्ल्डमा काम गर्नुभएको क्षमताले पाउनुभयो, उहाँको क्षमताप्रति मेरो चाहिँ सम्मान छ। तर संसारभरि नै साम्राज्यवाद कायम गर्नुपर्छ, संसारलाई मुठीमा ल्याएर राख्नुपर्छ, एउटै कब्जामा राख्नुपर्छ भन्ने देशको प्रतिनिधित्व गरेर ऊ पत्रकारिता गर्नुभएको होइन। उहाँले भन्नुभएको छ मेरा बाले घिउ खाथे, म सुङसुङ त भनेर गन्दा आउने कुराको पछाडि म लाग्दिनँ भने त्यही रविन्द्र मिश्र अहिले कुन मुखले बोल्दै हुनुहुन्छ? बिहान उठ्दा पनि राजावादी, बेलुका उहाँलाई खाना पनि पच्दैन राजाको कुरा नगरेसम्म, होइन? दुर्गा प्रसाईको बारेमा मैले चर्चै गर्नु पर्दैन, दुर्गा प्रसाई कस्तो हो भने उहाँले कसको चास्नी चाट्नु भएको छ माओवादी जनयुद्धदेखि लिएर गएर, होइन? केपी ओलीलाई त कहाँ कहाँको त फरियाको नाता जोडेर हजुरबा भनेर पनि तपाईँ केन्द्रीय सदस्य पनि पड्काइदिनु भयो उहाँले। हाम्रो पनि कमजोरी रह्यो होला, होइन? त्यस्ता मान्छेलाई हामी पार्टीको केन्द्रीय सदस्य बनाउँछौँ, नेतृत्वमा लान्छौँ। त्यसो भएको हुनाले यी
हामी केही प्रसङ्ग बदलाउँ सर।
लगायतका मान्छेहरूलाई अहिले के हो भन्नु हुनाले मैले अलिकति टुङ्गाइ हाल्न चाहन्छु। यी लगायतका मान्छेहरूले देशमा भ्रम सिर्जना गर्ने, आतङ्क सिर्जना गर्ने, होइन? मान्छेलाई नेपालीहरूमा विशेष गरेर हामी पनि भ्रमको पछाडि, कागले कान लग्यो भन्नुभन्दा नि कान छाम्नुभन्दा पहिला हामी कागको पछाडि दौडेको। यो भ्रम धेरै दिन टिक्नेवाला छैन, बिस्तारै चिरिँदै जाने कुरामा म चाहिँ ढुक्क छु।
राजावादीहरू अहिले 25 गतेको त आन्दोलन ट्रेलर मात्र हो, अब त 15 गते आन्दोलन हुन्छ भनेर चैत 15 गते उहाँहरू ठुलो आन्दोलनको तयारीमा हुनुहुन्छ।
ठिक छ।
तपाईँ एमाले युवा नेता हुनुहुन्छ, एमालेबाट के छ अब आन्दोलन? राजाको प्रतिवादमा उत्रिनुहुन्छ कि सडकमा राजावादी, के छ तपाईँहरूको योजना?
छैन, एमाले पार्टीले उहाँहरूको प्रतिवाद गर्नै पर्दैन, होइन? एमालेका भातृ सङ्गठनले उहाँको प्रतिवाद गर्नै पर्दैन। उहाँले जुन टेलर देखाउनु भएको छ 25 गतेको, ठिकै छ, हामी टेलरै मान्दैौँला नि त, केही छैन, होइन? अहिले एमाले जुन तपाईँलाई 28 लाख भोट प्राप्त गरेको छ, निकट भविष्यमा 84मा तपाईँलाई चुनाव हुँदैछ, राजा ज्ञानेन्द्र पार्टी खोले भइहाल्यो नि त। हामी त राजा, उहाँहरू त राजा भन्नुहुन्छ, हामी पूर्व राजा भन्छौँ, होइन? ज्ञानेन्द्र शाही पार्टी खोले भयो, अनि लाखौँ जनतालाई भोट हाल्न लगाएर, यही नेपाली जनतालाई भोट हाल्न लगाएर उहाँहरूले तपाईँलाई दुई तिहाई ल्याएर राजा ल्याए भइहाल्यो नि यही संविधानमा एक। अनि अर्को कुरा पनि गर्नुभएको छ उहाँहरूले, राजा चाहिँ हामी ल्याउँछौँ, संविधान चाहिँ यही अरे, लोकतन्त्र चाहिँ रहन्छ अरे, गणतन्त्र, यस्ता कुरा गरेर हुन्छ, यस्ता बकनफुसे कुरा गरेर हुन्छ, टपटुइया कुरा गरेर जनता ढाँट्ने कुरा गरेर हुन्छ। त्यसो भएको हुनाले 25 गते उहाँहरूलाई हाम्रो ठुलो चाहिँ के अरे शुभकामना छ मेरो त, होइन। अस्ति उहाँले भनेकै हिसाबले जति मान्छे उतार्नु भएको छ त्यसको दशौँ गुणा मान्छे उतार्नुहोस्, उहाँको समर्थकहरू बटुल्नुहोस्, त्यसमा हाम्रो कुनै आपत्ति छैन, होइन।
तपाईँहरू प्रतिवादमा उत्रिनुहुन्न,
हामी प्रतिवाद किन गर्ने? सरकारको काम हो नि सुरक्षा कायम गर्ने, होइन। अहिले सरकार छ नि, सरकारविहीनताको अवस्था हो र नेपालमा सरकार त छ नि, प्रहरी होइन होइन।
त्यही भएर तपाईँहरूले माओवादीलाई उतार्दै हुनुहुन्छ।
माओवादीले हामी किन, माओवादीले पनि अहिले अवसरको तपाईँलाई खोजी गरिरहेको छ। माओवादी पनि त अर्को अवसरवादी पार्टी हो। प्रचण्डजीको अभिव्यक्तिहरू पनि त तपाईँलाई छेपारे अभिव्यक्तिहरू छन् नि, छैनन् र? उहाँ पनि त अहिले तपाईँलाई यो सरकार कसरी यो सरकारलाई अप्ठ्यारो बनाउने, यो सरकार यो हो गणतन्त्रको मसिया हो भने उहाँले अस्तिको संसदको सम्बोधन हेर्नुहोस् त कस्तो छ उहाँको सम्बोधन।
उहाँले त म गणतन्त्रको मसिया हो भन्नुभएको छ।
गणतन्त्रको मसियाको सम्बोधन छ कि राजतन्त्रका पक्षधरहरू अथवा राज संस्था ल्याउनुपर्छ भन्ने मान्छेहरूकोलाई उहाँले चाहिँ प्रोत्साहित गर्नुभएको छ। त्यसो भएकाले उहाँले गर्ने आन्दोलन सरकार विरुद्धको आन्दोलन होला, प्रचण्डहरूले गर्ने आन्दोलन होइन। अनि उहाँहरूले अब राजावादीहरूले गर्ने जुन 15 गते अथवा को आन्दोलन भनेको चाहिँ उहाँहरूले राज संस्थालाई ल्याउनका लागि पाइयो, नारा लाउन पाइयो, गणतन्त्र ल्याउन, गणतन्त्रलाई तपाईँ हटाउन पाइयो, होइन। हाम्रो देशमा नेपाल खारेज गरौँ त भन्ने मान्छे छ, यस्ता बहुलठकहरू त छन्। नेपालै खारेज गरेपछि त्यो कहाँ गएर बस्छ होला भन्नुहोस् त? नेपाल भन्ने देश त चाहियो नि। प्रधानमन्त्री केपी ओली तपाईँको व्यक्तिगत रूपमा उहाँको विरोध गर्न मिल्छ, प्रधानमन्त्री पदलाई विरोध गर्न मिल्छ, राष्ट्रपति पदलाई विरोध, रामचन्द्र पौडेलको विरोध गर्न पाइयो। राष्ट्रपति पद भनेको संस्था हो नि, प्रधानमन्त्री भनेको संस्था हो नि, सरकार भनेको त अविच्छिन्न उत्तराधिकारी होइन। सरकार नै न तपाईँ सरकारको विरोध गर्न पाइयो, तर नेपाल शब्द खारेज गर्ने, नेपाल खारेज गर्ने भन्ने बहुलठकहरूले आन्दोलन गरेर कहाँ पुर्याउँछन्?
यस्तो पनि सुनिरहेको छ केही सञ्चार मिडियाहरूमा, सरकार धरापमा पर्यो, सरकार ढल्दैछ भन्ने कुराहरू पनि सुनिरहेका छन्। यो चाहिँ के हो सर?
अब यस्तो छ, तपाईँलाई हाम्रो संसदको संरचना अहिले 275 जनाको संसद छ। 275 जनामा झन्
होइन, प्रचण्ड र देउवाजीको कुरा मिलिसक्यो, अब ओली एक्लै हुनुभयो, अब सरकार ढल्छ भन्ने कुराहरू तपाईँले पनि समाचार मिडियामा सुनिराख्नु भएको छ होला।
ठिक छ हो,
अहिले यस्ता कुराहरू चलिरहेका छन्। अनि उता आरजु राणाज्यू पनि केही समयको एक दिनलाई जस्तो सुनेको थिएँ मैले, एक दिन मात्रै दिल्ली गएर उपचारको लागि, स्वास्थ्य चेकअप गराउनको लागि दिल्ली गएको मान्छे एक हप्ता भइसक्यो फर्किनु भएको छैन, के हुँदैछ भन्ने कुराहरू पनि सुनिँदैछन्।
यस्तो छ, अहिले नै तपाईँलाई यो सरकार परिवर्तन हुने म कुनै सम्भावना देख्दिनँ। सरकारले आफ्नै लय लिइरहेको छ, मेलो लिइरहेको छ। यद्यपि कतिपय सुधारका कुराहरू, कतिपय राम्रो कुराहरू जुन खालको डेलिभरी दिनुपर्ने थियो त्यो डेलिभरी दिन सकेको छैन। अहिले परिस्थिति फेरि हामीले सरकारलाई दोष दिएर डेलिभरी दिएन, यो सरकारले काम गरेन भनिहाल्नुपर्ने अवस्था पनि छैन। किनभने अहिलेको परिस्थिति नै त्यस्तै छ, होइन। राष्ट्रिय अन्तर्राष्ट्रिय तपाईँलाई वातावरण त्यस्तै छ, होइन। त्यसले गर्दा विश्व राजनीतिमा नै एक खालको चाहिँ तपाईँलाई अर्कै खालको माहौल बनिरहेको छ नि त, होइन। आर्थिक रूपमा विश्वमा नै मन्दीहरू आइरहेको छ। त्यसले गर्दाखेरि सरकारले अपेक्षाकृत काम गर्न नसकेको स्थिति हो। तर जहाँसम्म तपाईँलाई यो दुईटा पार्टी मिल्नुको कारण के हो त? नेपालमा यही साना पार्टीहरू, प्रचण्डजीले 32 सिटले सरकारको चाबी मसँग छ, होइन, म्याजिक नम्बर मसँग छ भन्ने, कहिले एमालेको काँधमा चढ्ने आफू प्रधानमन्त्री हुने, कहिले काङ्ग्रेसको काँधमा चढ्ने आफू प्रधानमन्त्री हुने, जुन खालको उहाँले चलखेल गर्नुभयो त्यसले त यो 2.5 वर्ष त हामी त धाराशायी भयौँ। त्यसो भएको हुनाले त्यही कुरालाई मध्यनजर राखेर दुई ठुला पार्टी मिल्या हुन्। संसारमा कहीँ पनि हुँदैन। हेर्नुहोस्, प्रमुख प्रतिपक्षी दल र अथवा चाहिँ तपाईँको देशको दुईटा प्रमुख पार्टी नेपाली काङ्ग्रेस र नेकपा एमाले, मतका हिसाबले नेकपा एमाले, होइन, समानुपातिक मतका हिसाबले, सिटका हिसाबले नेपाली काङ्ग्रेस, यो तपाईँलाई दुईटा पार्टी मिल्नु भनेको तपाईँलाई यो त आठौँ आश्चर्य भएको हो नि त। यो कारण के हो भन्दाखेरि प्रचण्डजी लगायतका मान्छेहरू जुन नयाँ पार्टीहरू छन्, नयाँ त्यो पार्टीहरूको अस्थिरताको कारणले, अवसरवादिताको कारणले यो दुईटा पार्टी मिल्न बाध्य भएको हो। त्यसो भए जहाँसम्म तपाईँलाई अहिले कति 6-8 महिना कति गुज्रिसकेको छ, अब बाँकी तपाईँलाई एक वर्ष चाहन्छन् प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुने हो। त्यसपछि निर्वाचन 2084 को निर्वाचनमा चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा अथवा शेरबहादुर देउवा हुनसक्छ अथवा कोही पनि पात्र हुनसक्छ, नेपाली काङ्ग्रेसको नेतृत्वमा अर्को सरकार बन्ने हो र निर्वाचन पछाडि मात्रै 2084 सालको निर्वाचन पछाडि मात्रै यो सरकार दायाँ बायाँ हुन्छ भन्ने लाग्छ मलाई। अहिलेको सिनारियो हेर्दाखेरि पनि अब यो त हल्लै हल्लाको देश छ। हेर्नुहोस्, बिहान एउटा हल्ला चलाइदिन्छन्, दिउँसो तपाईँलाई खाजा खाने बेला अर्को हल्ला चल्छ, बेलुका सुत्ने बेला अर्को हल्ला चल्छ होइन। त्यो हल्लाको पछाडि नेपाली जनता दौडिनु जरुरी छैन। अहिले सरकारले एउटा आफ्नो ढङ्गले काम गरिरहेको छ। सरकार दायाँ बायाँ हुने अथवा यो गठबन्धन दायाँ बायाँ हुने मैले कुनै सम्भावना देखेको छैन। यद्यपि राजनीतिमा असम्भव भन्ने कुरा त केही पनि हुँदैन।
हस् सर, समय दिनुभयो डी कुरा संवादमा, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, मेरो पनि केही कुराहरू राखिदिने मौका दिनुभयो, यहाँलाई मेरो तर्फबाट पनि धन्यवाद छ।